आज हामी गइरहेछौँ क्याम्पिङ। ल गाइज, what a coincidence है। धेरै दिनसम्म अर्को गाडी बन्दको बन्द भएर जम्प स्टार्ट चाहिएछ।
हाम्रो लागि खानेकुरा पनि ल्याइदिनु भएको छ।
यसैले अब हामी क्याम्पिङ सेट गर्छौँ। टक।
एउटा मात्र भयो नि त, हामी लाने बेला सुरुबाटै लग्यो भने चाहिँ त्यसले च्यापेर अनि गर्छ कि।
प्लस हाम्रो आगो पनि भइसक्यो, आगो ताप्ने कार्यक्रम जारी।
क्याम्पिङ आएर यस्तो आगो चाहिँ बल्नुपर्छ र बाल्न सक्नुपर्छ। Peace out.
Hey guys, we are moving for our next adventure भनौँ। आज हामी गइरहेछौँ क्याम्पिङ। त्यही तपाईँहरूलाई लास्ट भिडियोमा हामीले भनेको थियौँ कि यो ठाउँ क्याम्पिङ जानुपर्छ, कोप्टन dam. So we are heading out there. अहिले early in the morning, म नि अघि भर्खरै उठेँ। एराउन्ड कति अहिले 8:30 भइरहेछ। अनि हामीले सामान स्टफ सबै प्याकिङ गर्नु छ आज हाम्रो गाडीमा। आज माया र म मात्र चाहिँ जाने भयो। ल बनिङ्स पनि गइयो, सामानहरू पनि लिएर आइयो। अब चाहिँ केमार्ट चाहिँ जानु छ, त्यो एउटा चाहिँ सस्तो खाले फिसिङ रड किन्न, किनकि कोप्टन ड्याममा फिसिङ पनि एलाउड छ। अनि rather than all of the stuffs we are packing now. यो हाम्रो कन्टेनर है, क्याम्पिङ कन्टेनर यो, अनि चेयर्स, यो चाहिँ हाम्रो मेन क्याम्पिङको लागि गद्दा। अनि next what to do, I'm confused. ल गाइज, what a coincidence है। हामी ठ्याक्क चाहिँ क्याम्पिङको लागि निक्लिरहेको थियौँ, ढिला पनि भएको थियो, तर हाम्रो युनिट टूका छिमेकीहरू पनि ठ्याक्क आए, टाइममा आए। अनि चाहिँ जोसाएर फेरि चाहिँ सँगै क्याम्पिङ जाने कुरा भयो। ल एक्सपिरियन्स।
हामी चाहिँ भर्खरै 8 डेजको ट्रिपबाट फर्केको हो, क्याम्पिङ प्लस होटेलमा बसेर। र हामी चाहिँ यहाँ सामान मिलाउन नि भ्याएको छैन, भर्खरै आएको। यहाँ यी स्टफहरू यत्तिकै छ, तर अब फेरि क्याम्पिङ चेयर र टेन्ट निकाल्नु पर्यो because we are going with them.
हामी खासमा चाहिँ अस्ति इन्भेरल गएको थियौँ। इन्भेरल पछि त्यहाँ साइडमा चाहिँ कोप्टन ड्याम देखाएको थियौँ। अनि त्यसको बारेमा चाहिँ सुनेको थियौँ कि कोप्टन ड्यामको बारेमा सुनेको थियौँ कि यो क्याम्पिङ स्पोटको लागि राम्रो छ, plus fishing is also allowed, त्यहाँ बोटिङ पनि गर्न पाइन्छ, सब everything. Plus I'm so happy that they are joining now. तर के गर्ने, धेरै दिनसम्म अर्को गाडी बन्द भएर जम्प स्टार्ट चाहिएछ। Now we'll try that one. So finally after taking 15 minutes we have started that car as well. अनि अब हामी फिसिङ रड सस्तो खाले पनि किन्न केमार्ट गइरहेछौँ। ल यता चाहिँ फिसिङ रडहरू एक्सपिरियन्सको लागि मात्र, त्यसैले हामी सस्तोवाला लग्नेछौँ।
ल अब चाहिँ बल्ल हामी निस्किन लागेको। वास्तवमा चाहिँ हामी अहिलेसम्म पुग्नु पर्ने थियो। हामी अहिले नपुग्नुको मेन रिजन चाहिँ हामीले दिदीहरूलाई पर्खेको थियौँ। अनि दिदीहरू आफ्नो भ्याकेसनबाट आउनुभयो, अनि अब चाहिँ यो दिदीहरूलाई पर्खिरहेको छ। म हजुरहरूलाई देखाउँछु, दिदीहरू पनि भर्खर यहाँ आइपुग्नु ल, हाम्रो लागि खानेकुरा पनि ल्याइदिनु भएको छ, खानेकुराहरूलाई फ्राइज ल्याइदिनु भएको छ।
हाम्रो लागि म्याक।
ल।
Is to die for है गाइस, अस्ट्रेलिया आउनु भने पक्कै खानु होला।
ल thank you, ल सी है त। ल दाईहरूले पनि हामीलाई फ्राइज दिनुभयो, प्लस हामीले चाहिँ यताबाट त्यो पुलिसबाट चाहिँ नेपाली टाइपको सुन्तला पाइँदो रहेछ क्या, अनि त्यो किनेको थियौँ। अनि त्यो चाहिँ हामीले दाईहरूलाई हातमा दियौँ। हाम्रो जर्नी अहिले स्टार्ट भयो जस्तै। अनि तपाईँहरूलाई एउटा कुरा पनि इन्क्लुड गर्नु थियो मलाई कि त्यता चाहिँ फिसिङ पनि गर्न मिल्छ, त्यही भएर चाहिँ हाम्रो यो फर्स्ट टाइम भएको भएर चाहिँ हामीले यहाँ सपिङमा टाइम लगाउनुको मेन रिजन चाहिँ के भयो भनेपछि हामीलाई चाहिँ फिसिङ किटहरू किन्नुपर्ने भएको भएर चाहिँ हामीले त्यही फिसिङ किटहरू यताउति गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्यो। अब हामीहरू हाम्रो जर्नी चाहिँ बिगिन गरिसक्यौँ। अब हामी हिँडिरहेको छौँ सुन्तला अनि फ्राइजहरू खाएर चाहिँ हामी त्यहाँसम्म पुग्छौँ। अब हेरौँ फिसिङ गर्न मिल्छ मिल्दैन होइन, के कस्तो छ त्यताको वातावरण, because it's our first time. तर दिदीहरूको चाहिँ this is third time. ल हामी चाहिँ अब हजुरहरूलाई अलिअलि बाटोहरू यताउतिको दृश्यहरू देखाउँछौँ। ल इन्जोय है त।
हामी चाहिँ रिफ्लेक्सन होलिडेजमा पुग्यौँ।
In 1 kilometer, turn right.
Copeton Waters State Park.
Proceed to the route. Proceed to the route. Proceed to the route.
ल, आफ्टर अ लङ जर्नी यो क्याम्पिङ एरिया खोज्नमा है, साइट खोज्नमा हामीलाई निकै टाइम लाग्यो। निकै टाइम मेन कता बस्ने भनेर फिक्स गर्नुमा, किनकि यहाँ ओपन एरिया रहेछ, जता पनि बस्नु पाइने। अनि त्यो ड्यामको वाटर भयो, अब लेकै भनौँ न, अनि त्यसको नजिकै बस्ने प्लान थियो। तर के भयो भनेपछि हाम्रो एक्सपिरियन्स गर्दा है, पहिला नै यिनीहरूलाई एक्सपिरियन्स थियो कि त्यो चिसोको टाइम हो नि त, अहिले सेकिन्छ भनेर एकदमै नजिकै बस्यो भने, त्यसैले अलि टाढा नै बसौँला, बरु हेर्नलाई बिहान कतै फिसिङ गर्नु छ भने त्यता नै जाम्ला भनेर डिसिजन लियौँ। यसैले अब हामी क्याम्पिङ सेट गर्छौँ। टक।
एउटा मात्र भयो नि त, हामीले लाने बेला सुरुबाटै लग्यो भने चाहिँ त्यसले च्यापेर अनि गर्छ कि।
यहाँ एउटा टेन्ट, त्यहाँ अर्को टेन्ट, राम्रोसँग अँध्यारोले गर्दा नदेखेको होला।
फ्रिजको हुन चाहिँ भिजा हालेको।
प्लस हाम्रो आगो पनि भइसक्यो। यता our girls are making mutton curry है आज स्पेसल। खै त हाई। ल, यो हाम्रो आजको क्याम्पिङ सेटअप। अनि यहाँ छेउमै पोखरी भन्ने कि लेक त्यो छ। अनि यो साइडमा अलि रहेछ।
जाडो जाडो छ मौसम।
गाइस लौ सबैले।
बटर चिकन रेडी। आगो ताप्ने कार्यक्रम जारी,
Hello guys.
धुवाँ खाने कार्यक्रम पनि जारी।
धुवा पनि आइरहेछ। अनि यो हाम्रो यो लगभग यो रेडी भइसक्यो आजको खाना क्याम्पिङको। यो राइस अनि यो special mutton curry, look delicious. अनि अरू बाँकी कुरा बोल्दै गरौँला, हेर्दै गरौँला। अब चाहिँ खाने।
हामीले भर्खर आगो बाल्यौँ। दिपा ओ पोल्यो पोल्यो पोल्यो। म चाहिँ निम्बु खाँदैछु, अघि नै चटपट बनाउँदाखेरि बाँकी रहेको निम्बु हो यो। हाम्रो दिवस घिमिरेजी चाहिँ सरसफाइ कार्यक्रममा लाग्दै हुनुहुन्छ।
Hello guys.
है आगो त पर्फेक्ट। क्याम्पिङ आएर यस्तो आगो चाहिँ बल्नुपर्छ र बाल्न सक्नुपर्छ। Thank you Samir. Peace out.
Welcome to my den. यो हाम्रो टेन्ट खै त यार, यसरी हो। खै त बत्ती, बत्ती पनि चाहियो।
बत्ती यहाँ राखौँ न।
त्यही त, त्यही हो कि झुन्डाउने। Welcome to my den.
Thank you.
यो हाम्रो उनो कम्पिटिसन।
मैले स्किप।
मलाई स्किप हानिदियो, त्यहाँ पनि स्किप। फेरि त उठ सानो उज्यालो भइसक्यो, तिनटा तारा काठमाडौँ गइसक्यो।
चार।
Okay guys, stay tuned. Good morning guys. अहिले बिहानको 7:30 बजेको छ सायद। अनि यो हाम्रो क्याम्पिङ हिजोको। अनि two of our guys already went to home है। उहाँहरूको काम थियो, एकजनाको काम थियो, अनि चाहिँ जानु नै पर्ने। त्यसैले चाहिँ अहिले भर्खरै केही समय अगाडि चाहिँ जानुभयो। अनि म उठेँ, त्यसपछि उठ्न साथ क्यामेरा समातेँ, भ्लग स्टार्ट गरेँ। अनि हिजोको हाम्रो त्यो सिन जुन तपाईँहरूले राम्रोसँग देख्नुभयो कि नै, यो हो कोप्टन ड्याम। कोप्टन ड्यामको पानी। ल, बिहानको मर्निङ भ्यू, अलिअलि चिसो। राति क्याम्पिङमा सुत्दा पनि अलिअलि चिसो लाग्यो है। भनेपछि विन्टरमा, स्पेसली यताको विन्टर, अस्ट्रेलियाको विन्टरमा क्याम्पिङ स्याम्पिङ जाने सोच आयो भने पहिलो कुरा वेदर चेक गर्ने, वेदर चाहिँ सनी छ भने पनि जाने। दोस्रो कुरा कपडा, स्पेसली कपडाहरू टन्नै लगाउने, ओढ्ने। अनि ओछ्यानहरू पनि, ब्ल्याङ्केट स्ल्याङ्केट सायद डबल त्रिपल पनि लगे हुन्छ। स्पेसली म त डबल लग्ने भन्छु।
Hello guys, welcome back again and for another day and another vlog. हाम्रो एउटा टोली चाहिँ बिहानै गइहाल्नुभयो, किनभने दाइको चाहिँ काम थियो 11 बजीतिर, अनि पुग्नु पर्ने थियो। लगभग लगभग 2.5 घन्टाको ड्राइभ त थियो नै। त्यही भएर दाइ दिदीहरू चाहिँ बिहानै निक्लिहाल्नुभयो। हामीहरू चाहिँ अब अलिअलि यता अब टेन्टहरू सुकाउने अनि चिया नास्ता खाएर जाने सोचिरहेछौँ। पहिला अहिले चिया नास्ता खाएर अलिकति, किनभने हिजो हामी राम्रोसँग घुम्न पाएनौँ, त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब हामीले के प्लान गरिरहेको छौँ भनेपछि चिया नास्ता खाऊँ, एक लट राम्रोसँग घुमौँ। जस्तै हामी यो ड्यामहरू कतै पनि घुमेको छैन नि त, हिजो आइयो। त्यो फिसिङको बनाउँदा नै हामीलाई एकदमै टाइम लाग्यो कि फिसिङ रडहरू हामीले जान्दै जानेनौँ, फर्स्ट टाइम भएको भएर पनि होला। हामीले अनि अरू मान्छेहरूसँग पनि हेल्प माग्यौँ, अनि तिनीहरू एकदमै हेल्पफुल पनि थियो, तिनीहरूले हामीलाई हेल्प पनि गर्यो। अनि ट्राई गरेको भएन, त्यही भएर चाहिँ हामी ढिलो भइसकेको थियो अनि राति पनि भइसकेको थियो। त्यो कारणले चाहिँ हामीले राम्रोसँग भिडियो पनि खिच्न पाएनौँ, प्लस हामीले यता आएर केही गर्न पनि मिलेन क्या। अनि बिहान बिहान उठेर चाहिँ दिदीहरू गइहाल्नुभयो। अब हाम्रो काम चाहिँ टेन्टहरू सेटअप गर्ने, जस्तै निकाल्ने, यही यहाँ देख्न सकिहाल्नुहुन्छ, यस्तो छ हाम्रो टेन्टहरूको हालत।
सो गाइस, फाइनली हामी प्याकिङ स्याकिङ गरिरहेको छौँ, पुरै अलमोस्ट डन। अनि अघिको एउटा टेन्ट मैले अलरेडी प्याक गरिसकेँ, सब प्याकिङ गरेर यसमा आइसक्यो। Now next यो चाहिँ बाँकी छ। अनि त्यसपछि यो म्याट्रेस, यो इन्फ्लेटेड म्याट्रेस हो, आफै हावा भरिन्छ, तर यो हावा फुस्काउनु लास्ट गाह्रो हुन्छ। त्यो म प्याकिङ गर्छु अहिले। Okay, watch this out. So guys, after 20 minute struggle, मैले हाम्रो क्याम्पिङको कुराहरू प्याक गरेँ, स्पेसली टेन्ट एन्ड म्याट्रेस एनिहाउ मैले प्याक गरेँ। यता अब मात्र लोड गर्नु छ। त्यसपछि हामी एक लट त्यहाँ तल ड्याम एरियातिर जान्छौँ। ड्याम एरियातिर गएपछि त्यही फिसिङ ट्राई गर्छौँ। 1 घन्टा हो, बढी त गर्दैनौँ। माछा मरे राम्रो, नमरे भने पनि राम्रो एक्सपिरियन्स वर्दी। फर्स्ट टाइम ट्राई गरिरहेछौँ फिसिङ पनि।
गाइस, हामी चाहिँ अहिले सबै प्याकिङहरू यताउति गरेर अब चाहिँ फिसिङै गर्ने भनेर आएको छौँ। अब ट्राई गर्छौँ, फर्स्ट टाइम हो, अब हेरौँ। ल, जालीमै फाल्यौ माया।
We spent like 1.5 hour but still didn't catch a fish. हामीलाई थाहा थियो फिस पक्रिन्छ भन्ने त त्यस्तो ठुलो आशा थिएन, तर पनि एक्सपिरियन्स भयो। त मुटुले पनि कसरी फाल्ने एटलिस्ट चाहिँ सिक्यो। खै एकचोटि देखाउ त ल। जस यो पनि नयाँ ट्राई राम्रै हो। ल जस नेक्स्ट टाइम चाहिँ यदि फिसिङको रहर लाग्यो भने हामीलाई, हामी लाइक प्रोपर इक्विपमेन्ट भन्नाले बिगिनर इक्विपमेन्ट चाहिँ लग्छौँ। त्यो बेटहरू के चाराहरू के के लग्ने भनेर लग्छौँ। अहिले त हामीले त्यतिकै चिज र चिकन यो चेक गरिरहेछौँ, which are indeed the bait.
ल गाइस, फिसिङ पनि गरियो तर एउटा पनि मरेन। मेरो चाहिँ फर्स्ट टाइम थियो अनि
अभियसली मेरो पनि फर्स्ट टाइम।
मलाई रमाइलो लाग्यो होइन। जब जब फाल्न थालेँ मैले, पहिला त फालेकै थिएन, मैले यतिकै भिडियोहरू बनाइरहेको थिएँ, टिकटक बनाइरहेको थिएँ। पछि चाहिँ ल गिभ it a try नि त, कस्तो हुँदो रहेछ, ल हामी पनि एक्सपिरियन्स गरौँ भनेर गर्न खोजेको। जे होस् राम्रै भयो, तर एउटा पनि परेन। सिक्न चाहिँ सिकियो भनौँ। त्यही हो, it was good. अनि मेरो अहिले आँखा चाहिँ उतातिर गइरहेको छ, किनभने तिनीहरूले चाहिँ त्यहाँ बोटिङ गरिरहेको छ क्या। अनि I don't know you will be able to see it or not होइन। ल गाइज, अब हामी क्याम्पिङबाट पनि निस्क्यौँ अनि फिसिङको पनि अलिअलि सिकियो। त्यही हो, दुवैको फर्स्ट टाइम थियो, त्यो भएको भएर एउटा पनि जाल परेन, तर it's okay भनौँ होइन। अनि हजुरहरूलाई अलिअलि म ठाउँ चाहिँ देखाइदिन्छु ल। यो चाहिँ हो क्याम्पिङको चाहिँ, अब यही ठाउँ हो। अब यो ठाउँबाट चाहिँ अब निस्किन लाग्यो। अनि उता ड्याम छ क्या मेन, त्यो ड्यामको ब्रिज टाइप भनौँ न, त्यो छ। मलाई चाहिँ त्यहाँ जान मन छ मेनली। हामी चाहिँ अब एक्सप्लोर गर्छौँ यता, किनभने हामीलाई पनि थाहा छैन कताबाट जाने के गर्ने भनेर। मलाई चाहिँ कस्तो फिल भइरहेको छ कि यो बाटोमा हिँड्दाखेरि चाहिँ पुरै नेपालको गाउँको बाटोमा हिँडिरहेको छु जस्तो फिल भएको छ क्या मलाई। तर जोस ड्राइभरजी चाहिँ राम्रै पर्नु भएको छ र अलि ढुक्क पाराले जान पाइरहेको छ।
अनि यो हाम्रो exit point. A that was quick. अब हामी ड्यामतिर लागिरहौँ। ल so guys, this is the dam है। यो ड्रोन स्रोन उडाउनु पायो भने त नाइस हुन्थ्यो होला, तर यहाँ के के एक्टिभिटी छ है त, यता पारी म क्विक देखाइहाल्छु। अनि यहाँ पर एउटा लुकआउट छ, यही लुकआउटको नाम के हो त्यता चाहिँ पुगेर आउँछु, कस्तो आउँछ भिडियो हेरौँला। ओके, हामी लुकआउटमा, लुकआउट भन्नाले त्यही ड्यामकै सिन जस्तो रहेछ पानी।
ओभरअल चाहिँ दामी नै छ। Okay, so this is the lookout. अनि लुकआउटको नाम चाहिँ Spillway Lookout. Nothing more interesting, but this is the lookout, guys. Okay guys, finally अब हामी घरतर्फ लागिरहेछौँ। 1 hour 30 minutes drive, and guess what, Mutu is driving, Maya is driving. Okay guys, stay tuned. ल बाई बाई, नेक्स्ट टाइम कहिले भेट्ने हो थाहा छैन। ल फाइनली we are home है। अब गाडीबाट सामान निकाल्ने अनि बस्ने, आराम गर्ने। Next vlog, next thing will be coming soon. सायद घुमेको आउँछ कि क्रिकेट गेमको आउँछ, even I don't know, some other sports as well, all are included. Thank you and please do support us, enjoy our vlog.